नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बागमती करिडोर सडक वल्खु सानेपा क्षेत्रबाट र आजको यो भिडियोमा हामी बागमति करिडोर वल्खु सानेपा खण्डदेखि तिनकुनेसम्म चाहिँ अवस्था कस्तो छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हामी सुरुमै देख्न सक्छौँ अहिले चाहिँ क्षत विक्षत भएको छ यता बागमति करिडोर यो सानेपा खण्ड। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ समयमै काम सम्पन्न नगर्दा, बायाँतर्फ पनि फुटपाथहरू नबनाउँदा र बायाँतर्फ यसै सडकलाई चाहिँ हिलै छोड्दा चाहिँ अहिले दृश्य यस्तो देखिएको छ। र सकभर यो सडकलाई चाहिँ अझ फराकिलो बनाएर छेउमा चाहिँ फुटपाथ बनाइदिएको भए अझै राम्रो हुन्थ्यो। र यसले चाहिँ बायाँतर्फको पानी चाहिँ यता मुख्य सडकमा आएर चाहिँ मुख्य सडक नै अहिले जीर्ण भएको छ। र यसरी सडक त बन्यो तर अधुरै रह्यो। र यो हो सानेपा क्षेत्रको बागमति करिडोर। र हामीलाई थाहै छ वर्षेनी यहाँ चाहिँ ठुलो बाढी आउँदा चाहिँ यो कोरिडोर सडकमा चाहिँ नदी नै बगेको पनि हामीले कैयौँ पटक देश नेपाल च्यानलमै हामीले देखिसकेका छौँ र हामीले भिडियो पनि बनाएका छौँ। पोहोर परार साल लगभग लगभग हरेक साल जस्तै ठुलो बाढी आउँदा चाहिँ यहाँ यो कोरिडोर चाहिँ खोला सरह नै पानी चाहिँ बगिरहेको हुन्छ। लगभग लगभग घुँडाभन्दा पनि माथि चाहिँ पानी आएको हुन्छ यस क्षेत्रमा। र उता चाहिँ हामी देख्न सक्छौँ विष्णुमती बागमती दोभान। र हामी यस्तो देख्न सक्छौँ कन्डिसन। र यता बायाँतर्फ पनि पानीको निकास राम्रो नहुँदा चाहिँ सडक जीर्ण भएको छ र पानी चाहिँ जम्मा भएर झन् सडकलाई नै भत्काउने गरेको छ। र अलि अगाडि हामी देख्न सक्छौँ टेकु पुरानो पुललाई र टेकुको पुल तल पनि पानी जमेर चाहिँ यो बाटो चाहिँ लगभग लगभग प्रयोगविहीन नै भएको छ। र बर्खाभरि नै हिलो र पानीले चाहिँ यो बाटो चाहिँ कसैले उपयोग गर्न भने पाइएको छैन। र त्यही भएर पनि यो सेक्सनमा चाहिँ बिहान बेलुका ठुलो जाम हुने गरेको छ। र बाटो त बनाइयो, पानीको निकास चाहिँ दिमागमा राखिएन। र यस्तो विकासले कसरी नेपाल अगाडि बढ्ने हो त्यो त हेर्न बाँकी नै छ। जबकि त्यहीँ बायाँ साइडमा नदी छ, पानी निकास गर्नलाई समस्या पनि छैन। र यही हिसाबले चाहिँ हात्ती छिर्यो पुच्छर अड्कियो चाहिँ नेपालमा चाहिँ जहिले पनि भइरहेको छ भन्दै गोसिङ्गाल ललितपुरमा आएका छौँ। गोसिङ्गालको हालत झन् खत्तमै छ। र यता चाहिँ फुटपाथमा झारहरू पलाएर चाहिँ खत्तमै भएको छन्। र यहाँ चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ काम गर्नुपर्ने हो कि बागमती सभ्यताले हो कि, र वृक्षारोपण त गरिएको छ हालसालै, तर सरसफाइमा भने 100मा 0 मार्क पाएको छ ललितपुर महानगरले। र कसले गर्ने कसले गर्ने भन्दा नि आफ्नो क्षेत्रमा चाहिँ आफै सफा गर्दा चाहिँ धेरै उचित हुन्छ। र जसरी काठमाडौँ महानगरले चाहिँ सरसफाइ गर्ने ठुलो आर्मीको टिम नै खटाएको छ, त्यसरी नै ललितपुरले पनि सरसफा गर्ने कर्मचारीहरूको सङ्ख्या बढाएर चाहिँ क्षेत्रलाई चाहिँ एउटा नमुनामय बनाउनु पर्दछ। र यता पनि हामी देख्न सक्छौँ लगभग लगभग कुपनडोलतर्फ आउँदाको दृश्य यस्तो छ। यहाँ पनि हालत त्यही छ। जबकि बायाँ साइडमा नदी छ, यहाँबाट चाहिँ अन्डरग्राउन्ड गरेर पानी हिउँ पाइप हालेर चाहिँ बागमतीमा सररै पानी चाहिँ लान सकिन्थ्यो, तर त्यति सानो काम पनि नगरिएको हुनाले अहिले यो क्षेत्र चाहिँ जीर्ण नै बनेको छ। र भोलिका दिनमा यो सडक पुरै क्षतविक्षत हुनेछ। र सो भन्दै अब हामी आएका छौँ ललितपुर बागमती पुल समीप। र यहाँ चाहिँ यसरी रङरोगन गरिएको छ र असारे विकासको प्रत्यक्ष नमुना यही हो। रङरोगन चाहिँ मजाले गरिएको छ र सडक जीर्ण सडकलाई चाहिँ अझै न बनाइएको छ न पानी निकास गरिएको छ। र टेकुको पुल मुनि जुन ठाउँमा पानी जम्ने अवस्था हामीले विगत 3-4 वर्षदेखि नै देखिरहेका छौँ, त्यसमा चाहिँ कसैको पनि ध्यान गएको छैन। तर पर्खालमा रङरोगन गर्न चाहिँ एकदम आतुरै गरिएको छ। र कुपनडोलबाट युएन पार्कतर्फ जाँदा भने अलिकति थोरै भए पनि अलिकति व्यवस्थित चाहिँ भएको छ। र यहाँ पनि पहिला फोहोर मैला विभागले चाहिँ पुरै फोहोर मैला चाहिँ प्रशोधन गर्थ्यो यो क्षेत्रमा, तर अहिले चाहिँ त्यसो गर्न दिइएको छैन। र थोरै भए पनि यहाँ चाहिँ व्यवस्थित गरिएको छ, तर अझै पनि यहाँ पनि हामी देख्न सक्छौँ यसरी पानी जमेको छ। र जबकि नदी 10-15 हात मात्रै अगाडि छ, पानी निकास गरिएको छैन। र यो चाहिँ एकदम विडम्बना कुरा हो। यो चाहिँ यस्ता कुराहरू चाहिँ यतै छरछिमेकका टोलहरूका मान्छेहरूले पनि राख्नुपर्ने हो। अब हामी युएन पार्कतर्फ चाहिँ अगाडि बढ्दैछौँ।
र यो क्षेत्र अलिकति व्यवस्थित त भएको छ, तर जुन ठाउँमा चाहिँ काम गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ काम नभएको देख्दा चाहिँ हामी अलिकति दिगदार चाहिँ भएका छौँ भन्न पनि चाहन्छौँ। र यसरी ढल्न लागेको पर्खाल छ यतातिर, रङरोगन गरिएको छ, तर जुन रूपले चाहिँ कुपन्डोल बागमती पुल मुनिबाट उता बल्खुसम्म सानेपासम्म चाहिँ काम गर्नु परेको थियो त्यो गरिएको छैन। काम अझै राम्रो होस्, जसरी यो क्षेत्रमा चाहिँ थोरै भए पनि राम्रो म्यानेजमेन्ट गरिएको छ त्यस्तै होस् र पानी निकास चाहिँ प्रमुख बनाइयोस्, किनभने बागमती करिडोर सडक चाहिँ यसै पनि बाढीले चाहिँ ग्रस्त हुने ठाउँ हो र पानी परेको बेलामा पनि सडकबाट चाहिँ नदीसम्म चाहिँ पानी जान सकेन भने सडक यसै पनि जीर्ण हुन्छ। त्यही भएर चाहिँ अहिले नै केही न केही भए पनि काम अघि बढाउनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त युएन पार्कबाट अब हामी काठमाडौँ साइडतर्फ चाहिँ जाँदैछौँ बागमती करिडोर। र हामी यता हेर्न सक्छौँ पोहोर सालको बाढीले बगाएको पर्खाल अझै पनि पुनर्निर्माण भएको छैन र कुन कामलाई चाहिँ कसरी प्राथमिकता दिने र काम गरिसकेपछि पूर्ण रूपमा सम्पूर्ण रूपमा चाहिँ त्यो सम्पन्न भएको हो कि होइन। सडक बनेपछि सडक मात्रै बनाउनु ठुलो कुरो होइन, त्यसमा चाहिँ पानी निकास कस्तो छ, नालाहरू बनेको छ कि छैन, त्यस्तो कुराहरूमा, त्यस्ता साना कुराहरूमा भनौँ अझै महत्त्वपूर्ण कुराहरूमा पनि ध्यान दिन जरुरी छ भन्दै अहिले हामी आएका छौँ काठमाडौँ साइडतर्फको बागमती करिडोरमा। र अब काठमाडौँ साइडलाई पनि हेरौँ कस्तो छ यहाँ बागमति करिडोर। र हामी काठमाडौँ साइडमा एन्ट्री गर्ने बित्तिकै बायाँ साइडमा देख्न सक्छौँ यहाँ पनि हालत त्यही छ र यता पनि काम राम्रो भएको छैन, पानी चाहिँ पुरै जाम भएर बसेको छ र थोरै सरसफाइ चाहिँ भएको छ, यसमा चाहिँ मान्नै पर्छ। र दायाँ साइडमा पनि हामी देख्न सक्छौँ यो हाँगा बिँगाहरू चाहिँ काठमाडौँ महानगरले चाहिँ काटेको हामीले दृश्य देखिरहेका थियौँ एक दुई हप्ता अगाडितिर पनि। र नियमित रूपमा चाहिँ सरसफाइ चाहिँ हुने गरेको छ र पानी बग्ने नालामा पनि सरसफाइ हुने गरेको छ। तर यहाँ अझै फुटपाथ चाहिँ अझै नयाँ बनाउनु पर्नेछ र त्यसका लागि चाहिँ काठमाडौँ महानगरले चाहिँ यहाँ चाहिँ काम गर्न पाउँदैन होला, तर सरसफाइ भने गरिरहेको हुन्छ। त्यस्तै ललितपुर महानगरले पनि आफूले चाहिँ बनाउन नसके पनि संरचनाहरू सरसफाइ चाहिँ गर्नुपर्दछ। र यहाँ हामी हेर्न सक्छौँ अलिकति व्यवस्थित चाहिँ देखिएको छ काठमाडौँ साइडको बागमति करिडोर उता ललितपुरको साइडको भन्दा। र समस्या भने उस्तै उस्तै लाग्यो हामीलाई यता काठमाडौँ र ललितपुर साइडको। र पानी बग्ने सिस्टम र बाटो साइडमा चाहिँ पानी जम्मा भएपछि त्यसलाई चाहिँ खोलामा लाने चाहिँ प्रणाली नहुँदा चाहिँ यस्तो भएको हो। र यता विद्युतको तारहरू भूमिगत गर्ने भन्दै पनि सडकहरू चाहिँ यहाँ खनिएको थियो र टालटुल मात्रै भएको छ र त्यसले गर्दा पनि अलि कुरूप देखाएको छ सडकलाई। र यता पार्क र च्यासल रङ्गशाला क्षेत्र र च्यासल रङ्गशाला क्षेत्र पनि डुबानमा परेपछि अब त्यहाँ पनि नियमित खेलहरू हुन पाएका छैनन् र रङ्गशाला चाहिँ एउटा सेतो हात्तीमा चाहिँ परिणत भएको छ भन्न पनि चाहन्छौँ यसै भिडियो मार्फत। र अब हामी सुविधा नगर तिनकुनेतर्फ जाँदैछौँ र बागमती कोरिडोरको सबैभन्दा राम्रो र सबैभन्दा व्यवस्थित र आकर्षक स्थान चाहिँ यही हो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अवैध संरचना हटाएपछि ठुलो फुटपाथ बनाएको छ, हरियालीकरण गरेको छ र सडक पनि राम्रो देखिएको छ। तर जुन चाहिँ बिजुलीका तारहरू भूमिगत गर्ने भन्दै सडक यसरी टालटुल गरेपछि अलिकति कुरूप चाहिँ देखिएको छ। तर पनि पानी जम्ने समस्या र पानी जमिरहेको दृश्य चाहिँ हामीले यहाँ देख्न पाएका छैनौँ। र यता जिम पनि बन्दैछ, ओपन जिम। र यता चाहिँ निकै निकै व्यवस्थित भएका छन् यहाँका यी पार्कहरू। चौर पनि छ, सानो चौताराहरू छन् र ओपन जिमहरू पनि ठाउँ ठाउँमा छन्, ब्याडमिन्टन खेल्ने ठाउँहरू छन्। र यसरी चाहिँ सानै ठाउँलाई पनि यसरी सदुपयोग गर्न सकिने रहेछ भन्ने चाहिँ यहाँ हामी प्रत्यक्ष चाहिँ उदाहरण देख्न सक्छौँ। र क्षेत्रलाई चाहिँ राम्रो आकर्षित पनि बनाउन सकिने रहेछ भन्ने पनि हामी यहाँ देख्न सक्छौँ। र जसरी यो दृश्य यहाँ देखिएको छ त्यस्तै दृश्य हामीले उता ललितपुर साइडको स्पेसल्ली बल्खु सानेपादेखि कुपन्डोलसम्मको बागमती कोरिडोरमा पनि देख्न पाए राम्रो हुन्थ्यो। यहाँ चाहिँ पानी परेको हो कि होइन त्यो पनि थाहा हुँदैन, किनभने यहाँको निकास प्रणाली राम्रो बनाइएको छ र त्यही भएर हामी यताउति हिलोहरू देखिँदैन जम्मा भएको जसरी उता देखिन्छ। र यता ससाना कामहरू चाहिँ अझै भइ नै रहेका छन्। भित्र पार्कहरूलाई अझै चुस्त दुरुस्त बनाइँदैछ, अझै थपथाप के के गर्नुपर्ने हो त्यस्ता कामहरू भइरहेका छन्। ती साना मसिना कामहरू अझै भइ नै रहेका छन्। बिजुलीका पोइन्टहरू जोडिएका छन् र हिँड्ने मानिसहरूको लागि पनि स्पट लाइटहरू पनि जडान गरिएको छ। र यताको रात्रिकालीन दृश्य चाहिँ अझै मनमोहक हुन्छ यहाँको। र यहाँ चिल्ड्रेन पार्क पनि बनाइएको छ। र यसरी बागमतीका वरिपरि जुन इन्क्रोचमेन्ट अवैध संरचनाहरू थिए, सुकुम्बासीहरू बस्ने अवस्था हुन्थ्यो, त्यो अवस्था चाहिँ यहाँ छैन। तर उता थापाथलीमा, उता तिनकुने गैरी गाउँमा, गौशालातिर भने अझै यथावतै रहेको छ। र कहिले हटाइने हुन् त्यहाँको संरचनाहरू, कहिले यसरी चाहिँ बागमती करिडोर चाहिँ दुईतर्फ बनेर चाहिँ बिचबिचमा यस्ता पार्कहरू बन्ने हुन्, त्यो त हेर्न बाँकी नै छ। र भविष्यका दिनहरूमा बागमति करिडोर सडकको अवस्था के कस्तो हुनेछ, के कसरी काम अगाडि बढाइनेछ, कसरी चाहिँ अझै ब्युटिफिकेसन गरिनेछ र यसमा चाहिँ महानगरहरूको भूमिका कस्तो हुनेछ, त्यो पनि हेर्दै हामी समय अनुकूल अपडेट देश नेपाल च्यानलमा गरि नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।